नमस्ते, आज हामी एउटा यस्तो गजबको प्रविधिबारे कुरा गर्दैछौँ जसले रोगहरूको उपचार गर्ने तरिका मात्र होइन, जीवनको कोड नै बदल्ने क्षमता राख्छ। हो, हामी कुरा गर्दैछौँ क्रिस्परको बारेमा।
एकछिन सोच्नुहोस् त, यदि जीवनको त्यो मूल नक्सा मतलब डीएनएलाई नै चाहेअनुसार बदल्ने शक्ति हाम्रो हातमा आयो भने के होला? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई विज्ञानको सबैभन्दा रोमाञ्चक मोडमा पुर्याउँछ।
हो, यही क्रान्तिको केन्द्रमा छ क्रिस्पर, एउटा यस्तो प्रविधि जसलाई धेरै वैज्ञानिकहरूले मोलिकुलर बायोलोजीमा अहिलेसम्मकै सबैभन्दा ठूलो आविष्कार मानेका छन्। अब सरल भाषामा भन्नुपर्दा क्रिस्पर भनेको एउटा आणविक कैँची जस्तै हो। यसले वैज्ञानिकहरूलाई कुनै पनि जीवको डीएनएको त्यो विशाल कोडभित्र गएर एउटा निश्चित ठाउँ पत्ता लगाउन र त्यसलाई एकदमै सटिकताका साथ काट्न, हटाउन वा बदल्न दिन्छ। यो त यस्तो नियन्त्रण हो जुन पहिले कहिल्यै सम्भव थिएन।
तर सबैभन्दा रमाइलो कुरा के हो थाहा छ? यो शक्तिशाली टुल मान्छेले बनाएको होइन। यसको कथा त सुरु हुन्छ अरबौं वर्ष पुरानो एउटा लडाईँबाट, ब्याक्टेरियाको एउटा एकदमै पुरानो प्रतिरक्षा प्रणालीबाट।
क्रिस्परको पूरा नाम अलि लामो छ, clustered regularly interspaced short palindromic repeats. यहाँ प्यालिन्ड्रोमिक शब्द महत्त्वपूर्ण छ। यसको मतलब यी डीएनएका टुक्राहरू अगाडिबाट पढ्दा होस् वा पछाडिबाट एउटै सुनिन्छन्, जस्तै अङ्ग्रेजी शब्द रेस कार जस्तै।
हो, क्रिस्पर हामीले बनाएको होइन, यो त प्रकृतिले लाखौं वर्ष लगाएर विकास गरेको एउटा हतियार हो। ब्याक्टेरियाले भाइरसहरूको निरन्तर आक्रमणबाट आफूलाई बचाउन यो प्रणाली प्रयोग गर्छ, जस्तै कि यहाँ देखाइएको ब्याक्टेरियोफ्याजबाट बच्न।
यो प्रणाली एकदमै चलाक छ है। जब कुनै भाइरसले पहिलो पटक हमला गर्छ, ब्याक्टेरियाले के गर्छ भने त्यसको डीएनएको सानो टुक्रा चोर्छ र त्यसलाई आफ्नो डीएनएमा मोस्ट वान्टेड पोस्टर जस्तै गरिराख्छ अनि त्यही पोस्टरको आधारमा एउटा गाइड बनाउँछ। अब यदि त्यही भाइरसले फेरि हमला गर्ने हिम्मत गर्यो भने त्यो गाइडले क्यास9 भन्ने प्रोटिनलाई सिधै भाइरसको डीएनएमा पुर्याउँछ र टुक्रा टुक्रा पारिदिन्छ। खतरा खतम।
हो, अनि यहीँनिरबाट कथाले एकदमै रमाइलो मोड लिन्छ। वैज्ञानिकहरूले सोचे, एकछिन है, यदि ब्याक्टेरियाले यो प्रणाली भाइरसको डीएनए काट्न प्रयोग गर्न सक्छ भने के हामी यसलाई कुनै पनि डीएनए काट्न प्रयोग गर्न सक्दैनौँ र? हो, यही एउटा प्रश्नले यो प्राकृतिक प्रतिरक्षा प्रणालीलाई एउटा क्रान्तिकारी उपकरणमा बदलिदियो।
यो यात्रा सन् 1987मा सुरु भएको थियो, तर दशकौंसम्म यो एउटा रहस्यमय डीएनएको टुक्रा मात्र थियो। खास क्रान्ति त आयो सन् 2012मा, जब जेनिफर डाउडना र इमानुएल शार्पेन्टियरले यो ब्याक्टेरियाको प्रणालीलाई प्रयोगशालामा कुनै पनि डीएनएको टुक्रालाई लक्षित गर्न प्रोग्राम गर्न सकिन्छ भनेर देखाए। यो आविष्कार यति ठूलो थियो कि उनीहरूले 2020मा रसायनशास्त्रमा नोबेल पुरस्कार नै जिते।
पहिलेका जीन सम्पादन प्रविधिहरू एकदमै जटिल, महँगो र धेरै समय लाग्ने खालका थिए। डाउडना र सार्पेन्टियरको आविष्कारको सुन्दरता नै यसको सरलतामा थियो। उनीहरूले त्यो जटिल प्राकृतिक मसिनलाई एउटा सरल दुई भागको टुलमा बदले, जुन कुनै पनि प्रयोगशालाले सजिलै प्रयोग गर्न सक्थ्यो। प्रकृतिमा यो प्रणालीमा तीनवटा भाग थिए। एउटाले टार्गेट खोज्थ्यो, अर्कोले सहयोग गर्थ्यो र क्यास9 प्रोटिनले काट्थ्यो। वैज्ञानिकहरूको शानदार आइडिया के थियो भने उनीहरूले टार्गेट खोज्ने र सहयोग गर्ने मलिक्युललाई जोडेर एउटै सिङ्गल गाइड आरएनए बनायो। यसले पुरै प्रणालीलाई जम्मा दुई भागमा सीमित गरिदियो, एउटा गाइड र अर्को कैँची, जसले गर्दा यसलाई प्रोग्राम गर्न एकदमै सजिलो भयो।
ल, अब हेरौँ यो इन्जिनियर टुलले जीन सम्पादन गर्न वास्तवमा कसरी काम गर्छ त। यो प्रक्रिया एउटा हुलाक प्रणाली जस्तै हो। पहिलो, वैज्ञानिकहरूले एउटा चिठी एसजीआरएनए डिजाइन गर्छन् जसमा आफूले चाहेको डीएनएको ठेगाना लेखिएको हुन्छ। दोस्रो, उनीहरूले त्यो चिठी र हुलाकी क्यास9 प्रोटिनलाई कोशिकाभित्र पठाइदिन्छन्। अनि तेस्रो, त्यो चिठीले हुलाकीलाई डीएनएको विशाल नक्सामा ठ्याक्कै त्यही ठेगानामा पुर्याउँछ जहाँ त्यसले कैँचीले जस्तै काट्छ। ल, डीएनए त काटियो, अब के हुन्छ त? के त्यो त्यत्तिकै टुक्रिएर बस्छ? अह, त्यस्तो हुँदैन। वास्तवमा क्रिस्परको काम भनेको काट्ने मात्र हो। काटिसकेपछि कोशिकाले तुरन्तै इमर्जेन्सी सिग्नल पाउँछ र आफ्नो प्राकृतिक मर्मत गर्ने टोलीलाई काममा लगाउँछ। जीन सम्पादनको असली जादु भनेकै यही मर्मत प्रक्रियामा लुकेको छ।
र कोशिकाले मर्मत गर्ने दुई मुख्य तरिकाहरू छन्। पहिलो हो एनएचजे। यो अलि हतारमा गरेको काम जस्तै हो। यसले टुक्रेको छेउलाई जसोतसो जोडिदिन्छ, तर अक्सर केही गल्ती गर्छ, जसले गर्दा जिनले काम गर्न छोड्छ।
दोस्रो र अझ शक्तिशाली तरिका हो HDR। यो चाहिँ एक दक्ष कारिगर जस्तै हो। यदि वैज्ञानिकहरूले यसलाई एउटा सही नमुना दिए भने कोशिकाले त्यो नमुना प्रयोग गरेर पुरानो डिएनएको ठाउँमा नयाँ चाहेको डिएनएलाई ठ्याक्कै मिलाएर राख्न सक्छ।
यो काट्ने र मर्मत गर्ने क्षमताले विज्ञान र चिकित्साको लागि सम्भावनाको एउटा पुरै नयाँ ढोका खोलिदिएको छ। आउनुहोस् हेरौँ यो प्रविधिले हाम्रो संसारलाई कसरी बदल्दैछ।
क्रिस्परको प्रभाव कुनै एउटा क्षेत्रमा मात्र सीमित छैन। यसले चिकित्सामा क्यान्सर र एड्स जस्ता रोगको उपचारदेखि लिएर कृषिमा राम्रो बालीनाली उत्पादन गर्नेसम्म लगभग हरेक जैविक विज्ञानको क्षेत्रमा क्रान्ति नै ल्याउँदैछ।
जस्तै क्यान्सरको उपचारमा बिरामीको आफ्नै प्रतिरक्षा कोशिका, जसलाई टी सेल्स भनिन्छ, त्यसलाई शरीरबाट निकालेर क्रिस्पर प्रयोग गरी क्यान्सरलाई अझै राम्ररी चिन्ने र मार्ने बनाइन्छ। अनि त्यसपछि ती सुपरचार्ज टी सेल्सलाई फेरि शरीरमा फिर्ता पठाइन्छ।
त्यस्तै गरी कृषिमा पनि बालीनालीलाई खडेरी, रोग वा किराहरूबाट बच्न सक्ने बनाउन सकिन्छ। सोच्नुहोस् त, बदलिन्दो मौसम र बढ्दो जनसङ्ख्याको लागि खाद्य सुरक्षा सुनिश्चित गर्न यो कति ठूलो मद्दत हुन सक्छ।
यो भनाइले यसको सम्भावनालाई राम्ररी बताउँछ। क्रिस्परले विभिन्न रोगहरू निको पार्ने र जीन सम्बन्धित रोगहरूलाई अर्को पुस्तामा जानबाट रोक्ने वाचा गर्छ। हामी सायद एउटा यस्तो युगको सुरुवातमा छौँ जहाँ सिस्टिक फाइब्रोसिस वा सिकल सेल एनिमिया जस्ता रोगहरू इतिहासको पानामा मात्र सीमित हुन सक्छन्।
तर यस्तो अपार शक्तिको साथमा ठूलो जिम्मेवारी पनि आउँछ। मानव जातिले अब आफ्नो आनुवांशिक कोड नै परिवर्तन गर्न सक्छ। अब प्रश्न उठ्छ, यसको सीमा के हुनुपर्छ र यसका नियमहरू कसले बनाउने? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ हामी सबैले सँगै खोज्नुपर्ने हुन्छ।